झ्याप्पै लाएर चिरिप्प लाएर होइन, ल्याम्मै ल्याम्की ल्याम ड्याम्की ड्याम मुखमा हाल्ने हो खाना। ल गाइस फाइनली यो ठाउँमा नै आइपुगेको अवस्था है। धेरै देखाएको थिएँ फोटोसोटो यताउति दुनियाँ होइन। यो के को मन्दिर रहेछ फेरि? ओहो, घन्टै घन्टाले भरिएको घन्टा रहेछ यार, दामी रहेछ। 200 मिटरको है पुल, टम्मर पुल। ल चेयर्स चेयर्स, ल ल चेयर्स, ल चेयर्स, ल चेयर्स।
ज्यान बनाऊ।
ल है भेडेटारमा यसो चेन लुप गर्दै हाम्रो केटाहरूको
आफ्नो
सबैमा हाल्ने हो। काठमाडौँमा आइपुग्यो हो क्या हामी, त्यस्तै जाम छ त। ज्यानमा र पाराले कुदेर छ अरे बस्ने आमामा। हेरे त्यहाँ पनि हेरे, अब ओभरटेक गर्छ अरे यसले। ओ ए हे लाग्यो।
मान्छे त चिने चिने जस्तै लाग्यो।
अब ल चिनौँ न त, ल को होला एकदम, ल को होला।
आराम हुनुहुन्छ दाइ? चिनिहाल्छु नि। यसबाट छ भने त।
इटहरी बजार घुम्दै
सिटी लाइसेन्स एबिसी सबै छ। ए त्यसो भए त राम्रो, 5वटा ब्याट्री हुन्छ कि हिलेसम्म। ए एकदम मस्त।
Hello everyone from Bhojpur, day 4 भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। बिहानको टाइम म चट्ट लगाएर सनराइज पनि भइसकेको छ है। हामी आज हिजो भोजपुरमा बसेको थियौँ, आज भोजपुरको ब्याल्कनीबाट यसो भिडियो खिच्दैछु है। हाइवेमै छ, मेन हाइवेमै। अहिले त खासै भ्यूहरू चाहिँ देखेको छैन, पछाडि यस्तो छ भ्यूहरू हेर्नु होला। केटाहरू बाइक वास पनि गर्न थालिसकेको छ। अब एकछिनमा रेडी भएर ब्रेकफास्ट गरेर I mean चिया सिया के हुन्छ खाएर हामी इटहरीतिर निस्किनेवाला छौँ। त्यही हो, अहिलेसम्म जस रमाइलो भइरहेछ है। आज डे 4, आज पनि रमाइलो गर्नुपर्छ राइड है। दामी भ्यूहरू हेर्नुपर्नेछ। हिजो नि खतरा खतरा भ्यूहरू हेरियो बाटो अन the वेतिर। र दुईवटा बाइक चाहिँ वास भइसकेको छ। अब म पनि यसो हल्का वास गर्छु है, हिलो हिलो भएको छ। अब आफै सेल्फ वास गर्ने हो पानी छापेर। हिलो हिलो छ, कुदाउनै मजा नलाग्ने कि। ल मेरो बाइक चाहिँ तयार भएको अवस्था, पानी मात्र छ्यापेर माटोहरू झारियो, त्यति इनफ हो। बाटोमा फेरि त्यस्तै हो, धेरै सफा गर्नुहुन्न। अब दाइ चाहिँ त्यहाँ फेरि वास गर्दैछ, अब सबैको वास गर्दैछ। अब एकछिनमा रेडी भएर हामी इटहरीको लागि निस्किनेछौँ है त। अन the way भेटौँला अहिले। ल अब चाहिँ होटलबाट निस्किने तरकारमा छौँ हामी। ब्रेकफास्ट पनि होटलमै गऱ्यौँ है, अब बाटोमा फेरि के रोकिराख्नु भनेर। अब यहाँबाट चाहिँ तुफान हामी इटहरी जान्छौँ। अब चेकआउट भइसकेको छ, सामानहरू सब प्याक गरेर बाइकमा हालिसकेको छौँ है। अब हामी जाँदैछौँ मजाले। अब चाहिँ एकदमै टर्निङ टर्निङ बाटो छ अरे। अब एक ठाउँमा चाहिँ टक्क ल्युबहरू गरिन्छ चेनमा, त्यसपछि हामी बाटोमा यसो केही शान्तिमा यसो खाजासाजा चिया सिया खाएर हामी चाहिँ अब इटहरीतिर लाग्दैछौँ है त। अहिले अन the way भेटौँला है। बुद्धको स्तूप रहेछ यता। लगभग हामी 17 किलोमिटर जति होइन हामीले कभर हानिसक्यौँ। इटहरी लगभग अब 1.50 जति होला, 1.50 किलोमिटर। आज चाहिँ पुरा डाँडा चढ्ने चढ्ने फेरि ओर्लिने फेरि चढ्ने होइन, त्यो रुट छ हाम्रो आज हिजोको भन्दा पनि। अब हुन त अस्तिदेखि नै त्यस्तै हो, डे 1देखि नै आज डे 4 है। चढ्ने चढ्ने ओर्लिने भ्यू हेर्ने होइन। बाटो चाहिँ अहिलेसम्म राम्रो थियो। हिजोको चाहिँ अलि 12-13 किलोमिटर चाहिँ खतरै अफरोड थियो है, त्यो एउटा चाहिँ हेक्टिक लाग्यो। अरू त सबै दामी नै थियो है, बाटोहरू मजाको थियो। अब यति भ्यू हेर्दै होइन डाँडा डाँडाबाट हामी जाँदैछौँ घुम्दै, हाइवे युज नगरिकन। यसो नगएको ठाउँ हो, अब फर्स्ट टाइम होइन एक्सपिरियन्स गर्दैछु नि त यो बाटोहरू। रमाइलो लागिरहेछ है। अहिलेसम्म डे 4 भइसक्यो, मजाले हामीलाई फिल गराइरहेछ, भाइबिङहरू दामी भइरहेछ।
बेला बेला यस्तो अलिकति खाल्टो खुल्टो चाहिँ आउँछ। नेपालको बाटो त्यस्तै त हो होइन, धेरै एक्सपेक्ट गर्नु पनि काम छैन होइन। जस्तो यतिको भन्नु त ठिकै हो नि, यस्तो ठाउँमा मजाको बाटै छ। आज अलिकति हिमाल खुलेको छैन है, देख्न त देखिरहेछ, अलिकति बादलले ढाकिरहेछ डुम्बो परे जस्तो, नत्र यहाँबाट हिमालहरू दामी देख्ने रहेछ। अलिकति हिमाल डाँडाहरू टुप्पो टुप्पो मात्रै, फेरि अगाडिबाट चाहिँ होइन, अलिक टाढाबाटै देखिने हो। ल सचित दाइ चाहिँ ए फ्लाइ लिएर गयो है। बाटो त लास्टै घुमाउरो यार, बाटो त फेरि दामी नै छ, पिच है, पुरै पिचै पिच, तर लास्टै टर्निङै टर्निङै। लगभग हामीले एक घन्टामा 50+ कभरअप भएको छ है। जस मजाको छ टर्निङ कार टर्निङ होइन, सही ठाउँबाट लियो भने चाहिँ मजा आउने रहेछ क्या। सानो सानो टर्निङहरू टन्नै छ है। बाटो चाहिँ यस्तो छ हेर्नु होला, दामी छ, कन्टिन्युस यत्तिकै छ। 50+ चाहिँ भइसक्यो है हामी निस्केको एक घन्टाभित्र। त्यो त राम्रै हो, यति घुमाउरो बाटोमा त यार चाँडै भएको जस्तो लाग्यो मलाई चाहिँ है। स्टिल मोर टु गो है। अब कुन ठाउँ खै के भन्ने ठाउँमा चाहिँ रेस्ट गरेर एकछिन यस्तो चिया ब्रेक, अब त्यो कहाँनिर हो त्यो थाहा भएन, नाम पनि कस्तो अलिकति प्रोनाउन्स गर्नै गाह्रो खालको थियो क्या नाम पनि। ए दाइलाई थाहा छ, दाइले लिड गरेर छ अहिले टक्क लगाएर है। धनकुटा 47 रे अब आज हामीले त्यहाँ पुग्नु छ। धनकुटा अहिले सबै घुमेर आज इटहरीमा बास हुनेवाला छ हाम्रो। इटहरी चाहिँ कति हामी लगभग 2 वर्षपछि इटहरीको राइड अगाडि भनौँ न, 2 वर्ष अगाडि सन्दकपुर राइड भएको थियो, इटहरी गएको थियो, इटहरीबाट जानु बसेको थियौँ नि त। आफ्टर नियरली ठ्याक्क डिसेम्बरमा सन्दकपुर राइड भएको थियो हाम्रो, एन्ड अफ डिसेम्बर। अब नोभेम्बरको एन्ड भन्छ, एक महिना अगाडि भन्नाले अब 1 वर्ष 11 महिनामा फेरि पूर्व आएको छु। त्यो दामी छ बाटो, पुरै वर्थ के, पुरै वर्थ। नेचरसँग रमाउँदै बाइक कुदाउँदै है, टाइम यो राइड चाहिँ फुल अन वर्थै छ यार। हेर्नु होला बाटो यस्तो बबाल छ यार।
र गाइज हामी चाहिँ आइपुग्यौँ कहाँ भन्दाखेरि चराटार भन्ने ठाउँ। यहाँबाट 3-4 किलोमिटरमा लेकुवाघाट पुगिन्छ अरुण नदीको पुलमा। र हामी भोजपुरको सिमाना सकेर उतापट्टि हामी धनकुटा लाग्छौँ।
धनकुटा होइन त, खाना पनि त्यही खान्छौँ,
धन्यवाद। हामी भात पनि त्यहीँ खान्छौँ झ्याप्प लाएर,
झ्याप्पै लाएर चिरिप्प लाएर होइन, ल्याम्मै ल्याम्की ल्याम ड्यामकी ड्याम मुखमा हाल्ने हो खाना।
ल्याम कि ल्याम खान्छ, ल्याम कि ल्याम खान्छ।
ल गाइस यहाँ भ्यू हेर्नु होला। यहाँ चाहिँ एकछिन ब्रेक, सर्ट ब्रेक लिएको।
केटा यसो पानी खाने पनि खान्छन् कि भनेर रोक्दै।
1250को तेल अटियो यसपालि, कति 12 3000 4250को तेल गइसक्यो अहिलेसम्म। लगभग हामी 500 प्लस भएको छ टोटल। यसपालि माइलेज चाहिँ धेरै खायो जस्तो लाग्यो मलाई, अब चेक गर्नुपर्छ है त। 20,083 किलोमिटर।
पुलपारी गएर एउटा भिडियो बनाइदेऊ न मेरो, पुलपारी गएर एउटा भिडियो बनाइदेऊ ल,
हजुर यसबाट ल ल ल ओके ओके।
क्यामेराबाट मोबाइलबाट।
दाइको एउटा भिडियो बनाइदिनु रे। पुलपारी हिले 26 किलोमिटर। ल नाइस। सीमा पर के अरे प्रारम्भ। ल दाइको एउटा भिडियो बनाइदिउँ है टक्क लाएर। ल गाइस यहाँबाट चाहिँ सङ्खुवा सभा टुम्लिङटार जाने बाटो रहेछ।
हामी चाहिँ त्यहाँ नगएर अब त्यहाँ नजाने कुरा भएको छ हाम्रो। सो हामी यो बाटो सिधै उता गएर हिलेतिर लाग्छौँ। हुन त पुरै धनकुटा छोइसकेको अवस्था है। अब यहाँबाट गएर समय भ्याउँदैन, सो अब नजाने भयो हामी। खास यहाँ पनि जाने, टुप्लिङ जाने कुरा थियो, होस् अब त्यहाँ खासै त केही छैन भनेर अब हामी चाहिँ हिलेतिर लाग्नेछौँ हामी। अब खाना चाहिँ हामी यहाँ खान्छौँ, अनि त्यहाँबाट सिधै लाग्छौँ है त। ल लन्च ब्रेक पनि सकिएको अवस्था। अब हामी चाहिँ यहाँबाट हिले जान्छौँ, लगभग कति 27-28 किलोमिटर रहेछ। सो अब यहाँबाट बिस्तारै जान्छौँ, अन्त त्यहाँ हिलेमा हल्का फोटोसोटो खिच्ने, एक्सप्लोर गरेर त्यहाँबाट हामी मुभ अन हुन्छौँ है। ल सी अन the way, रमाइलो गर्नुपर्छ माथि गएर। ल लाग्यौँ है त। जस मिठो खाना खुवायो यार, बबाल। अस्ति लोकल कुखुरा खाइरहेछौँ है, अहिले पनि त्यही। आज झन् मिठो लाग्यो मलाई, मजाले भात खाइयो अब आनन्दले। तर निन्द्रा एउटा लाग्छ, त्यही एउटा झ्याउँछ क्या खाना खाएपछि बाइक कुदाउन, बिस्तारै जानुपर्छ त्यही पनि। ल है त ए ल ल अब हिले पुग्न पनि लगभग 2 किलोमिटर बाँकी छ। माथिसम्म आइसक्यौँ अब। चिसो रहेछ यहाँ पनि, हुन त चिसै ठाउँ हो है, चिसो ठाउँमा चिसो नभए के हुन्छ त होइन। एनिवेज अब 2 किलोमिटर बाँकी छ। अब त्यहाँ चाहिँ हामी धेरै बसिन्न होला है, लगभग यस्तै 15-20 मिनट बसेर फोटोसोटो खिच्ने, हल्का भिडियो सिडियो लिएर एक्सप्लोर गरेर अनि अन्तै जाने सकिन्छ हामी है। अन्तै जान्छौँ होला, किनकि धेरै त्यहाँ अल्झ्यो भने फेरि अन्त जान ढिला हुन्छ कि, अनि हिजो अस्ति जस्तै हुन्छ फेरि। कतिवटा ठाउँहरू त हामीले नेगोसिएट गऱ्यो नि त, लाइक छोड्दै यो ठाउँ नजाउँ, त्यो ठाउँ पनि नजाउँ, टाइमले भ्याएन भनेर हामीले अब छोड्यो कि। अब मेन मेनहरू मात्रै हामी पिक गऱ्यौँ होइन। सो अब त्यही भएको कारण अब धेरै टाइम चाहिँ वेस्ट नगरिकन ठिक्क ठिक्क टाइम लिएर बस्ने, त्यही हो। बाइक कुदाइरहँदा के बोल्ने के बोल्ने हुन्छ के, बोल्नै आउँदैन है, के भन्ने अब, के भन्ने के भन्ने होइन। बोल्दै गयो भने फेरि यता कन्सन्ट्रेसन भङ्ग भइदिन्छ क्या, डिस्ट्र्याक्ट भइदिने भएर नि होला सायद। मलाई चाहिँ लास्टै अप्ठ्यारो लाग्छ बोल्दै जान क्या, सकेसम्म बोल्न कोसिस गरिरहेको छु होइन। अब त्यही हो, अब यताउति केही भयो भने यसो फिडब्याक दिनु होला। ल हिले अलमोस्ट हिले भन्दा पनि भयो, हिले नै हो नि होइन। केही कमी कमजोरीहरू छ भने यसो फिडब्याक दिनु होला होइन, हस् सकेसम्म त्यो गर्नेछु। ल दाइहरू यहाँ बसिरहेको रहेछ, धनकुटा हिले ट्याक्र्याक्क लाएर। अब त्यहाँ गएर त्यो तोङमा शालिगमा गएर एक फोटो चाहिँ हान्नुपर्छ है, टक्रक्क लाएर। दाइ यहाँ कुरिरहेको छ। ओ फाइनली देखियो है तोङमा चोक हो कि के खोइ के तोङमावाला। ल ड्याङ्ग्याङ्ग यो फोटोसोटो हान्न दिँदैन क्या हो। ल गाइस फाइनली यो ठाउँमा नै आइपुगेको अवस्था है। धेरै देखाएको थिएँ फोटोसोटो यताउति दुनियाँ होइन, आज आफै आइयो, फर्स्ट टाइम आएको है गाइस यता। खासै केही त स्पेसल छैन होला यता, यही एउटा शालिग हो, यो के भन्छ यसलाई अब होइन, हिले बजारमा। ल है त एक फन्की घुमेर जाउँ न त है, के छ र। ल अब यहाँबाट चाहिँ हामी अब धनकुटा बजार जाँदैछौँ।
लगभग कति 17-18 किलोमिटर छ टक्क लगाएर है। ठाउँ चाहिँ चिसो, हिजो यहाँ बस्यो भए चाहिँ बिजोग चिसो हुने रहेछ। ठिकै भयो एक हिसाबले। अब टाइम चाहिँ त्यही हो, नभ्याउने भयो हिजो। अब यहाँ हिजो यहीँ जसरी पनि आएको भए चाहिँ आज यताबाट तल जानलाई चाहिँ सजिलो हुन्थ्यो। ठिक, अब जे गर्दा पनि ठिकै भनौँ, अब के भनौँ होइन, समयको कुरा मेन टाइम। ल हामी चाहिँ अब धनकुटा बजारतिर प्रवेश गर्दैछौँ। ल एकजना उता जान्छ, एकजना उता जान्छ, दाइहरूले पनि कमेडी हान्छ यार। के हो रङ ठाउँमा आयो क्या हो? ल हेर फेरि माथिबाट आफू नगएको ठाउँ थाहै छैन होइन, चुप्प लगाएर पछि पछि जाने हो। अब के भन्नु होइन, थाहा नभएको ठाउँमा त मान्छेलाई सोध्ने हो, यहाँको लोकलहरूलाई, यहाँको बासिन्दाहरूलाई सोधे सोधी जाने हो नि त। अब थाहा नभएको ठाउँमा त टक्क लगाएर मजाको रहेछ त यार फुलहरू। यहाँहरू पनि बाटो रहेछ त फेरि। स्वास्थ्य कार्यालय धनकुटा, यहाँ के कम्युनिटी हल खै के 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 रहेछ यहाँ। यो त पुरै दामी रहेछ त यार, गार्डन सार्डन यताउति। ओहो यार, यहाँ त कस्तो अर्कै लाग्यो। नाइस यार, फुलहरू क्या मजाले देखिरहेको रातो। के यहाँ बिहाको स्याहाको जन्ती सन्ती के के छ कि क्या हो? सभा हल रे, क्या मजाको फुलहरू फुलिरहेछ यार। ग्रेट। यहाँको इन्भाइरोमेन्ट नै मलाई मन पर्यो यार, यस्तो नेचरले घेरिएको के। हेर न ल, ठाउँ ठाउँमा त्यत्तिकै रातो पहेँलो फुलहरू, खैरो हरियाली मजाको। धनकुटा नगरपालिका प्रदेश सङ्ग्रहालय, नापी मालपोत कार्यालय रे, जिल्ला प्रशासन कार्यालय तल तल रे। ओके, तल यहाँबाट तल त होइन नि, घर पो रहेछ यहाँ। ए बाटो छ त यहाँसम्म आएपछि त बजार सजार त घुम्नु पऱ्यो नि होइन। कहिले आउला पछि, आएको बेला यसो एक्सप्लोर गरेर फर्क्यौँ न होइन। यति टाढा है, कहिले आउला कहिले आउला पछि अब। ओ नाइस, पुरा टिपिकल यार, नाइस नाइस। न्युज भिन्तुना नेपाल सम्बत 1146 शालिग रहेछ। धनकुटा अडिसन। के हो, भीमनारायण चोक रहेछ। Nice nice nice. सानो चिटिक्क परेको बजार छ। प्रेयर फ्ल्याग्सहरू पनि टक्क राखेछ है, गुड। चिटिक्क परेको के नेवारहरूको बस्ती रहेछ यहाँ। ल धनकुटा बिच बजार, भिन्टुनाको त्यो राखेको भएर थाहा भयो नेवारहरूको बस्ती रहेछ भनेर। यो के को मन्दिर रहेछ फेरि? ओहो, घन्टै घन्टाले भरिएको घन्टा रहेछ यार, दामी रहेछ। फुलो सा चेहरा तेरा कलियों की हल्का त्यस्तो कस्तो पाल्पा पाल्पा टाइपको भाइब्स रहेछ यार। त्यो पाल्पा बजार छ नि, नेवार बस्ती भएर नि होला सायद है, कस्तो पाल्पाको जस्तै जस्तै लाग्ने के। कुनै कुनै चाहिँ उता बन्दीपुरको स्टाइल है, तर धेरै जस्तो पाल्पा स्टाइल रहेछ यार। पाल्पा गएको याद आयो मलाई। अब यहाँबाट चाहिँ हामी टमर खोला जाने रे। अब धनकुटा बजार यति नै रहेछ, सो खासै घुम्ने ठाउँ चाहिँ छैन है। तर यहाँ इन्भाइरोमेन्ट चाहिँ दामी लाग्यो, मतलब भन्नाले त्यहाँ रमाइलो रहेछ बजार है, सर परेको। अब यहाँ चाहिँ हामी यहाँबाट चाहिँ टमर खोला जाँदैछौँ। अब त्यहाँबाट चाहिँ नेक्स्ट अपडेट चाहिँ अब त्यहाँ पुगेपछि कहाँ जाने त्यो चाहिँ एकछिनमा भनौँला है, सोधेर है त। ल गाइज, टमर पुल है, सुनेकोमा त थिएँ, आज आयो पनि टक्क लाएर। केटाहरू पुलमा भिडियो खिच्नलाई होला वरादरा गर्दैछन् हाम्रो केटाहरू। हजुर हुन्छ हुन्छ दाइ। यता चियान पनि रहेछ, दामी पाराले। टमर ब्रिज, टमर टमर 200 मिटरको है पुल, टमर पुल। हामी चाहिँ यहाँ उखु जुस खान्छौँ अब, यहाँ एकदम प्रख्यात रहेछ। टक्क लाएर उखु जुस हानेर यहाँबाट निस्किनुपर्छ अब। ल के हो दाइ, उखु जुस हानि सक्यो भने?
त्यहाँ को रुँदै
धन्यवाद दिदी। ल चेयर्स चेयर्स, ल ल चेयर्स, ल चेयर्स, ल चेयर्स।
ज्ञान बनाऊ।
ल यहाँको टमरको मिठो उखु जुस पनि खाइयो। Now we are heading towards ल है त नेपालको झन्डा। ल सनसेट हुन पनि धेरै समय बाँकी छैन, अब 3:30 भइसक्यो। अब यहाँबाट हेर्नुपर्छ, अहिले इटहरी पुग्नुपर्छ आज। ल गाइस नमस्ते झर्ना रे है, नाम चाहिँ सुने हो, गएको थिएन। उयो दुईवटा पहाडको बिचमा रे। ल अब आधा एक घन्टा लाग्छ अरे हिँडेर जान। अब हिँडेर त गइन्न है, अब यहीँबाट यसो हेरिन्छ, त्यसपछि लागिन्छ है त। यहाँ पनि रहेछ खुरकुरको जस्तै ऐनै ऐना राखेको एक्सिडेन्ट स्पट जस्तो है यहाँ पनि। माथि माथि आएपछि चिसो लाग्न थाल्यो, गजबको चिसो। बाटो चाहिँ दामी नै छ है, त्यही हो ठुलो कुरो। अहिले आज चाहिँ अहिलेसम्म अफरोड त्यस्तो भेटेको छैन हिजो जस्तै, अब त अनरोडै अनरोड हो है। भन्न पाछा सुरु हुन्छ नि फेरि मेरो त, बोली खतरा हो नि। ठ्याक्क सानो भयो भने बिग्रेको आउँछ क्या। भाँसिएको रहेछ रोड, आमामा पुरै ढाकिसकेछ हेर। ल पानी पर्ला जस्तो क्या, यहाँ त बवाल चिसो होला छ नि त हो गाइस।
शिर गोडेर बाइक कुदाउनु पर्ला जस्तो हौ। अहिले कहाँ चिसो फिल भइसक्यो, माथितिर कति चिसो होला त। ल गाइस, भेडेटार आएको अवस्था, भेडेटार आएको अवस्था है, हेर्नु होला। यस्तो चिल ठाउँ छ है भेडेटार। गर्मीमै वाइल्ड चिसो हुने ठाउँ, अब जाडो महिना कति चिसो होला हेर्नु है। भेडेटारको भ्यू है त, पुरै चिसो छ, उता डम्मै छ, यहाँ चाहिँ अलिकति खुल्ला खुल्ला छ है। ल है भेडेटारमा यसो चेन लुप गर्दै हाम्रो केटाहरूको सबैमा हाल्ने हो, ल पालै पालो है, सबैकोमा पाँचैवटामा हाल्नुपर्छ। ल पाँचवटा बाइकमा चेन लुप गरियो भेडेटारमा है। अघि नै चेन ड्राई भइसकेको थियो, ठ्याक्कै यहाँनिर मिलाएर चेन लुप गर्यो। अब सिधै तल ओर्लिन्छौँ हामी, लास्टै चिसो छ। ल है त, अहिले भेटौँला बाटोमा। भाइजर लाउँदा त ड्याममै हुँदो रहेछ फग फग। धरान 16 किलोमिटर, ल लगभग कति 25 मिनट, 20-25 मिनटमा पुगिन्छ होला धरान चाहिँ यहाँबाट। धेरै पछि आयो यार, आम्मामा। अलमोस्ट म यहाँको भयो होला I think यस्तै 15 वर्ष भयो कि, 15 वर्षपछि भेटेर आइपुग्यो यार। मैले त यहाँको सबै चिज बिर्सिन सक्यो क्या, के के हो। जाडो नभएको यार आमा धरानी केटीहरूलाई राइट। यहाँ हामीलाई जाडो फिल भइरहेछ, यिनीहरूलाई जाडै नहुने के। धरान त लास्ट 2 इयर्स ब्याक आएको थिएँ होइन, भेडेटार चाहिँ चढाएको थिएन त्यतिखेर, तलबाटै बसेर इटहरीतिर गएको थियौँ पहिला राइड, 2 वर्ष अगाडिको राइडमा। ओहो चिसो चाहिँ गजब छ यार यहाँ। साँझ 4 बजेको छ है यस्तो चिसो, बेलुकातिर त कस्तो चिसो होला त यार। आमामामा, मङ्सिर महिना हो, त्यहाँ सूर्य हेर्नु न ल, मजाले देखिरहेछ तर बादलले पुरा छेकेछ क्या। यहाँ भेडेटारमा नि मापसे चेकिङ भइरहेको रहेछ, ठ्याक्क चेकिङ गर्यो। मेरो धन्न यो के अरे क्यामेरा चाहिँ अफ गरिरहेको थिएँ, उनीहरूले चाहिँ क्यामेरा अन सोचेछ हाम्रो ट्राफिक दाइहरूले। ल अब भाइरल हुने भयो भन्दै हँसाइरहेको थियो, के गर्नु क्यामेरै अफ छ थाहै छैन हाम्रो ट्राफिक सरहरूलाई, सबैको क्यामेरा रहेछ भन्दै थियो, मेरो चाहिँ अफ हो, अब अगाडि भाइको अन छ भने चाहिँ थाहा भएन है। जस कमेडी भइदिरहेको एकछिन, अब भाइरल हुने भयो भन्दै थियो ट्राफिकलाई। एनिवेज जोक्स अपार्ट है, कमेडी गरे होला त्यो ट्राफिक सर त्यो। ल गाइस सूर्य हेर्नु होला, सन घाम मजाले देखिरहेछ तर उदाउनु बादलले पुरै छेकेछ है, क्या दामी देखिरहेछ यार, मजाको। अब ल धरानी पुग्न 3 किलोमिटर बाँकी छ, त्यहाँबाट लगभग कति 15 होला इटहरीसम्म। अब पुग्न पुग्नै लाग्यो, क्या दामी देखिरहेको क्या सूर्य, मजाको। जस यो राइडमा यो ट्राभलमा एकदम माइन्ड फ्रेस मुड फ्रेस भएर घर जानु छ मलाई, अरू कुरा त्यस्तै हो, अरू कुरा जाँदिनँ।
गाइस, धरान पुगिसकेको अवस्था क्या सफा छ है, मजाको छ, मजाको। ड्याम बबाल छ बबाल। लास्ट टाइम आउँदाखेरि चाहिँ बेलुका पुगेको थियौँ, राइडको लागेको थियो। बेलुका आयो, होटेलमा बस्यो, खानासाना खायो, सुत्यो, भोलिपल्ट हिँडिहाल्यो के। धरान चाहिँ घुमेको थिएन, जस्ट आएर स्टे मात्र गरे हो। घुम्न चाहिँ धेरै अब त्यही धेरै वर्ष अगाडिको कुरा हो। पहिला पहिला धरानको साथीहरू थिए यार, कहाँ कहाँ पुगे कहाँ कहाँ पुगे, कोहीसँग कन्ट्याक्ट छैन अहिले। सायद यहाँ छँदा पनि छैन होला, सबै विदेश पुगिसक्यो होला। त्यही त हो नि, नेपालमा केही छैन भन्दै बाहिर गइहाल्छ सुई सुई लगाएर सबैजना। घर राम्रो आँगन राम्रो मकैको सुलीले, मेरी माया साह्रै राम्री नाकैको फुलीले, त्यो हेराइमा रातो रिबनमा। यहाँ चाहिँ इभिनिङ जगिङ जानेहरू टन्नै रहेछन् हौ। भेट्न तलदेखि जगिङ भेट्न थालेँ, स्टिल टन्नै रहेछ। 3-4 जना, 2 जना, 1 जना, 5 जना गर्दै इभिनिङ वक, इभिनिङ जग गर्नेहरू धेरै रहेछ। बस्न त यहाँ मन थियो आज, धरानमा बस्न पाए ठिक थियो खासमा है। अलि ह्याप्पेनिङ छ नि त अन्त भन्दा। अब त्यो इटरीमा केही त छैन भन्ने हो भने आफ्नै सुरमा रहेछ यार यहाँ त। आमामा, बाटो बिचमा बसेर यहाँ राइट साइड लुक्स हानेर बसिरहेको छ, खोइ के भन्ने। हर्न बजाइरहेछु, मतलब छैन यार, कहाँ लाग्ने हो। ल आमा, यहाँ चाहिँ भिड रहेछ त हौ। यहाँ त फेरि नम्बरले चिनिन्छ नि त टोलहरू, अब ठाउँहरू के, यति नम्बर उति नम्बर भनेर भनिन्छ क्या यहाँ। 7 6 के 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 होइन, 17 18 के नम्बर रहेछ क्या यहाँ। नम्बर भने ठ्याक ठ्याक भनिन्छ क्या मान्छे लोकेसन चाहिँ। पहिला आउँदा थाहा भयो क्या यो चाहिँ। के हो काठमाडौँमा जस्तै जाम रहेछ त यहाँ पनि। के के हो, काठमाडौँमा आइपुग्यो क्या हामी, त्यस्तै जाम छ त। अब चाहिँ कुदाउनु बाजा है।
दियो है केटोले दियो, यस्तो मक्खन बाटो यार महाकसम। बुढो तातेर आए। ओए यो बसले त हरामी कुदाइरहेछ त यार। यस्तो बाटोमा होइन बिचमा यस्तो खाल्टो भयो भने लास्ट ऱ्याक हुन्छ, डाड्याङ डाड्याङ। भर्खर एउटा खतरै ठोक्यो है, कुदिहाल्नु पर्थ्यो क्या। अब यो बसले चाहिँ खास डेन्जर कुदाइरहेछ है, जिगज्याग जिगज्याग गर्दै क्या अलि। यो पटोलहरू मलाई चाहिँ कुदाउनै अलिकति कन्फिडेन्स लेभल डाउन भएको जस्तो क्या। ज्यानमारा पाराले कुदाइरहेछ अरे बसले। आमामा हेरे त्यहाँ पनि हेरे, अब ओभरटेक गर्छ अरे यसले। ओ ओ ओ देख्यो होइन, हो टिप्परलाई यस्तो गरिरहेछ क्या यसले। हो आमामा कस्तो कुदाएर अरे बसले। ल अब यो बसको अगाडि जानु नै डर लाग्दो छ क्या, चस्सो छोयो भने सिद्धो भयो। यहाँ आएपछि अलिक स्लो डाउन कुदायो क्या यसले। दामी फिल भयो क्या यार यो बाटो कुदाउँदा त। आमामा मजै छुट्यो यार। तर यो एकदम जिगज्याग ट्राफिक छ क्या यहाँ, को कताबाट कुदाइरहेछ को कताबाट कुदाइरहेछ होइन, अलि आफूलाई थम्याउनै गाह्रो क्या यहाँ। आफ्नो साइडै छैन रहेछ क्या, कोही बिचबाट हान्दैछ कोही लेफ्टबाट हान्दैछ है, राइटमा पनि त्यत्तिकै छ है। अब जिगज्याग जिगज्याग के यत्रो 3 लेनको बाटो छ होइन, वान वेमा नि तिनटै लेनै पुरा रगटेछ क्या। ल हामी रिटर्न पुगिसक्यौँ है अघि नै। अब यहाँ यसो दाइको घर जग्गाएर थिएँ, अब
च्याङ्रावाली अपोजिट साइड त्यो नमस्तेवाला होटलभन्दा थोरै यता त्यो एउटा झन्डावाला होटल छ नि,
अगाडि जाउँ भन्दै नि अब कहाँनिर थाहा भएन, पछाडि पछाडि आउनु पऱ्यो है, ठ्याक्क भेटिहाल्यो।
त्यही साइडमा हो।
अब चाहिँ त्यहाँ हाम्रो बजाजमा एकछिन जाँदैछौँ, टक्क लाएर एकछिन त्यहाँ है। ल अहिले भेटौँ ल। ए हे लाग्यो,
मान्छे त चिनी चिनी जस्तै लाग्यो त।
अब ल चिनौँ न त, ल को होला एकदम, ल को होला
आराम हुनुहुन्छ दाइ? चिनिहाल्छ नि, यसबाट छ नि तपाईँ।
यसबाट छ।
यसो मसँग अहिले मोबाइल चेन्ज नम्बर रहन्छ होइन, अनि यसो त्यहाँ माथिबाट
ल गाइस, इटहरीको अटो सिटी बजाजमा नि हाम्रो ल कुराकानी गरौँ न त टक्क लाएर।
नमस्ते।
को हुनुहुन्छ अरे हाम्रो
हाम्रो जयन्ती के छ त नि?
ठिकै छ, तपाईँलाई के छ?
ठिक छ है, एकदम फाइन।
हामी 2 वर्ष भयो नि,
2 वर्ष हुन नि
सन्दकपुरदेखि
ठ्याक्क डिसेम्बरमा गएको थियो, अहिले नोभेम्बर, 1 वर्ष 11 महिना।
2023 को डिसेम्बर नोभेम्बर, लगभग 2 वर्ष। हामी लगभग 23 महिना भयो हामी भेटेको, आज बल्ल बल्ल भेट भइरहेछ।
त्यही त
सरप्राइजिङ भयो।
सरप्राइजै दिन आएको हामी।
काकाको फोन आएको रहेछ।
काकाको फोन आएपछि चाहिँ केही न केही हो कि भन्ने चाहिँ थियो,
म त अब के सामान पठाउनु पर्ने हो कि भनेर सोचिरहेको थिएँ।
तर केटाहरू यहाँ आइपुगे होइन।
ल ठ्याक्क 2 वर्ष अगाडि हामी यहीँ बसेर सर्भिस गरेर हामी उता सन्दकपुर लागेको थियौँ।
फेरि आज आयो है त। 4 दिन भयो बाइक कुदाइरहेको, आज चाहिँ टक्क लगाएर यहाँ इटहरीमा टुकटुक कुदाउँदै अब डिनरको लागि जाँदा है। रमाइलो हुँदो रहेछ।
गोरु साँझ आएको त होइन नि।
ल टुकटुक चढ्दै इटहरीमा अब यहाँ चाहिँ डिनरको लागि हामी सेकुवा हाउस आएको छौँ है। दिनेश दाईको साथीले यहाँ एरेन्ज गरेको छ। सो अब यहाँ हामी आएको छौँ। मिठो पाउँछ अरे यहाँ, दामी रे यहाँको फेमस है त।
होइन होइन, भेलेटारसम्म जाने किन्ने सिटी।
फ्रेसमा छ। मसँग लाइसेन्स ABC सबै छ।
ए त्यसो भए त राम्रो, 5वटा ब्याट्री हुन्छ कि हिलेसम्म।
ए एकदम मस्त
ल राम्रो भ्यू आउँछ। होइन म काँक्रेभित्र पुगेर आउँछु अहिले।
एकदम। ए म पो युट्युबर हो, म पनि युट्युबर हो, उहाँ पनि युट्युबर हो, उहाँ पनि युट्युबर हो।
म त्यही त भनेको, भिडियो छ कि अलिक राम्रो भ्युज आउँछ फेरि।
मेरो च्यानल नाम चाहिँ लाइफ अफ लभली हो, लाइफ अफ लभली मेरो च्यानलको नाम।
मेरो यो कचना स्कुल हो, पान ट्याङ्की। हलगडा होइन हौ, त्यो पान ट्याङ्की।
उहाँको नोम्याडिक सुदीप, उहाँको
वैशाखको मेला लाग्छ नि, यो
उहाँले ब्लक
अवाले ब्लग, उहाँहरू दुईजना दर्शक।
मुसा काटेर कहाँ जान्छ? त्यो पहिला त्यो ढुङ्गा नहुँदाखेरि हामीले।
जानु खान जानु भनेर अनि ठ्याक्क गएर खान गएको पुरै गफ हानेर अहिले आएको उसले ठ्याक्कै हामी।
ल गाइस हामी चाहिँ इटहरी स्ट्रिट वक गर्दैछौँ बेलुका डिनर गरेर होइन, अलिकति फ्रेस हुनलाई वक गर्दैछौँ टक्क लाएर है। यहाँ चाहिँ मजाको रहेछ बेलुका स्ट्रिट स्टल रहेछ स्ट्रिटमा, त्यो हेर्दै हामीले त डिनर गरिसक्यौँ। सो लाइक अब हामीले त केही खाएन है, यत्तिकै जस्ट स्ट्रिट वक गर्दैछौँ दुईजना टक्क लाएर है। अब आजको डे यहीँ टुङ्गिने छ इटहरीमा। अब भोलि बिहान के प्लान छ भोलि नै अपडेट गर्छु है त। आजको लागि यति नै है त। See you next in video. So till then take care and bye. And please subscribe my channel है, लाइक कमेन्ट ठोक्नु होला, माया गरिदिनु होला है त। गुड नाइट। ल गुड नाइट भन्दै केटो।
Good night, bye, sweet dream.
ल ल ल।